हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
मेरो आमाको नाम चाहिँ तपाईँ लिएर चाहिँ बोल्ने चाहिँ नगर्नुहोस्। म संसारमा सबै कुरो पचाउन सक्छु। मेरो मम्मीलाई जो कि भर्खर बिमारी भएर अस्ति चाहिँ ऊ भाइहरू चाहिँ सम्बन्धी भाइहरू जानुभएको थियो, म हस्पिटल जाँदाखेरि होइन, मेरो चाहिँ मम्मी बिमारी भएर भर्खर मम्मी ठिक हुनुभएको छ। मेरो मम्मीको शब्दलाई यदि लिएर चाहिँ यस्तै खालका गाली गलौज गर्नुभयो भने तपाईँ मानहानीको मुद्दा लाएर तपाईँलाई फेरि चौखुर्याउनु चाहिँ नपरोस्। किन भनेदेखि मलाई भन्नुहोस्, जे भन्नुहुन्छ भन्नुहोस्, तपाईँले त्यो चौरमा भाषण गरेर हिँड्दैमा त समस्याको समाधान हुँदैन। ल म यति मान्छु ज्ञानेन्द्रजीलाई, तपाईँले आम जनताले साथ दिइरहेको छ नि त होइन, तपाईँले अख्तियारमा एकजनाको नाममा मात्र रिट हाल्नुहोस् अब होइन, हामी साथ दिन्छौँ। यहाँनिर चाहिँ चुनावमा यत्रो बिटो नखाउँ न, अनिखेर त्यहाँबाट महँगी नियन्त्रण भइहाल्छ नि।
पक्कै पनि, पक्कै पनि।
चुनावमा चाहिँ यत्रो बिटो खाने, सबैले खल्तीमा हाल्ने, अनिखेर उनीहरू फेरि भ्रष्टाचार विरोध गर्दै हिँड्ने होइन। भ्रष्टाचारको जस्तो नेताहरू पनि भन्नुहुन्छ भ्रष्टाचार हामी पनि उन्मूलन गर्छौँ भनेर बिटो उहाँहरूले खाइसक्नु भएको छ होइन।
खाइसक्नु भएको छ।
त्यो चुनावमा चाहिँ ठुला ठुलो उद्योगपति व्यापारीहरूसँग चाहिँ आज एनसेल किन खुल्ला भएर बसिरहेको छ त? हो, यो चाहिँ शब्द हेर्नुहोस् न तपाईँ, दानबहादुर मल्लले प्रतिकार भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो त्यो गलत छ। ज्ञान शाहीले ढुङ्गा हान्नु गएका पनि होइनन्, लाठी चाहिँ हलाउनु गएका पनि होइनन्। मेरो आमालाई जुन शब्द चाहिँ बोलेर उहाँहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, त्यसले चाहिँ अति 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 आक्रोशित पनि छु म।
गुन्द्रुक अनि किनामा खाँदा सम्झे मेरी आमा, सपनाले आमाकै काखमा लाँदा सम्झे मेरी आमा, कुनै बेला आमासँगै मन्दिर गएर पो हो कि, कुनै सँग आमासँगै पशुपति गएर पो हो कि, आज एक्लै मन्दिर जाँदा सम्झे मेरी आमा, आज एक्लै मन्दिर जाँदा सम्झे मेरी आमा।
हिजोको दिनमा रवि लामिछानेलाई चाहिँ मैले भनेको कुराहरू किन उहाँले चाहिँ बिर्सिनु भयो? यो कुरा चाहिँ तत्काल बिर्सेर उहाँहरूले चाहिँ मैले ताली बजाएर चाहिँ वाह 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 भन्ने होइन, मैले अलिकति सजेस्ट गर्दा चाहिँ मलाई चाहिँ नचाहिने खालको गाली गर्ने।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
विश्वको सर्वोच्च धरातलको निष्पक्ष र ताजा आवाज महाकुलुङ टेलिभिजन र मोडर्न अनलाइन टिभीमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शकहरू, विशेष गरेर विभिन्न विधाका स्थापित र प्रतिष्ठित व्यक्तित्वहरूसँग भलाकुसारी गर्दै आउने सिलसिलामा आज यतिखेर हाम्रो स्टुडियोमा एकजना गेस्टलाई हामीले निम्त्याएका छौँ, जो विगत लामो समयदेखि नेपाली कलाकारिता क्षेत्रमा उहाँ अनवरत रूपले अगाडि बढ्दै हुनुहुन्छ। फिल्म निर्देशकको रूपमा पनि हुनुहुन्छ भने उहाँ मिठो माधुरी आवाजमा गीत पनि गाउनुहुन्छ। त्यस्ता व्यक्तित्व र विशेष गरेर आजको विषयवस्तु रहेको छ अहिलेको समाज सामयिक विषयवस्तुमा जल्दा बल्दा विषय, राजनीतिक विषयमा पनि हामी आलोचनाभन्दा पनि ज्यादा समालोचना गर्नतर्फ जानेछौँ आजको बसाइमा। र मसँग गेस्ट हुनुहुन्छ यतिखेर हरि उदासीजी हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद, नमस्ते। र महाकुलुङ टेलिभिजन हेर्नुभएका मेरा प्यारे प्यारा दर्शकवृन्द र मोडर्न अनलाइन टेलिभिजन हेर्नुभएका मेरा दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।
पक्कै पनि अलिकति अहिलेको ताजा जानकारी नै हाम्रो दर्शकहरूलाई गराउँ। जस्तो यहाँलाई अलिकति गाली बेइज्जतीका शब्दहरू, अश्लील शब्दहरू जुन चाहिँ ज्ञानेन्द्र शाहीको विषयमा हल्का तपाईँले टिप्पणी गर्नुभएको थियो, आफ्नो विचार व्यक्त गर्नुभएको थियो होइन।
हजुर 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 हजुर
मलाई जहाँसम्म लाग्छ तपाईँको विचार चाहिँ समालोचना नै थियो उहाँको लागि पनि होइन, तर तपाईँलाई चाहिँ बेसी गाली गरिएको छ।
हजुर हजुर हजुर
खासमा यो अब हामी कलाकारिता क्षेत्रमा लागेको कारणले गर्दाखेरि म पनि विगत 14 वर्षदेखि शास्त्रीय सङ्गीतमा छु।
हजुर
हामी त्यस्तो आर्थिक कमाउनुभन्दा पनि श्रोता दर्शकहरूको माया कमाउन हिँडेको मान्छे होइन, मन जित्नको लागि त्यो सद्भाव कमाउनको लागि हिँडेको मान्छेले अलिकति पचिँदैन यो कुरा होइन।
मन जित्नको लागि। हजुर हजुर
तपाईँले खास त्यस्तो गल्ती नै गरे जस्तो मनभित्रबाट महसुस हुन्छ त्यो गालीहरू हेर्दाखेरि?
होइन, जस्तो बुझ्नु भएन, त्यसै कारणले मैले भन्छु जस्तो त्यत्तिकै भेडा भन्नेको होइन, त्यत्तिकै ब्लाइन्ड अन्धभक्त भन्नेको होइन जस्तो लाग्छ मलाई। किन भनेदेखि मैले ज्ञानेन्द्र शाहीको विषयमा कुरा गर्नु पर्दाखेरि उहाँलाई मैले चाहिँ कुनै किसिमको गलत कुराहरू बोलेको छैन। जब उहाँलाई सजेस्ट गर्न अलिकति चाहिँ शैली परिवर्तन गर्नुहोस् होइन, किनभनेदेखि जहाँ पाए त्यहीँ नबोल्नुहोस्। तपाईँको एजेन्डा जुन ठिक छ, राम्रो छ, किनभने भ्रष्टाचार विरुद्ध तपाईँ मात्रै होइन, हामी आम नेपाली र हामी पनि सँगै छौँ तपाईँको साथमा भनिरहँदाखेरि चाहिँ जस्तो अनि उहाँलाई चाहिँ अलिकति सजेस्ट गर्दाखेरि जस्तो अब चितवनमा जुन घटना घट्यो नि, त्यो घटनाको विषयमा मैले भनेको छु, भर्सना मैले पनि गरेको छु, किनभने यस्तो हुन नहुने थियो, भयो होइन।
पक्कै पनि।
तर यसरी तपाईँ जहाँ पाए त्यहीँ गएर चाहिँ हरिङ्गालको गोलोमा हात नहाल्नुहोस्। यहाँ जे पनि हुनसक्छ अहिलेको अवस्थामा, अहिले देश कतातिर छ, हामी कतातिर छौँ, यस्तो अवस्थामा चाहिँ यसरी चाहिँ तपाईँ त्यहाँसम्म पुग्नुभयो होइन, त्यसरी बिना जानकारी हामीलाई थाहा थिएन त उहाँ जानुभयो के भयो हामीलाई थाहा छैन होइन। र यस कारणले चाहिँ तपाईँले विचार पुर्याएर शैली परिवर्तन गर्नुहोस्। जस्तो अस्ति एयरपोर्टको कुराहरू पनि मैले गएको थिएँ, मैले स्ट्याटस पनि लेखेको थिएँ होइन, जुन त्यो ठिक छ, तपाईँले भनेका कुरा ठिक छ, तर शैलीलाई अलिकति राम्रो ढङ्गले सभ्य ढङ्गले चाहिँ प्रस्तुत हुँदाखेरि अलिक राम्रो हुन्छ भन्ने खालको मैले कुरा गरेको थिएँ। र मलाई अलिकति चित्त दुखाइ छ एकदम, किन भनेदेखि मलाई कमेन्टहरू जस्तो हिजो पब्लिस भएको छ, जस्तो धेरै मिडियाहरूबाट जस्तो रातो बजा भयो, यो स्टोरी नेक्स्ट वर्ल्ड पाँच पाँचजना मिडियाहरू आउनु भएको थियो होइन। जस्तै त्यहाँ मैले ज्ञानेन्द्र साईको विषयमा यस्तै कुराहरू गरेको थिएँ, मैले सजेस्ट गरेको थिएँ होइन। तर गलत कुराहरू बुझ्नुभएछ उहाँहरूले, मलाई चाहिँ अलिकति दुःख लाग्यो। किनभनेदेखि म एउटा सेन्टिमेन्ट मान्छे, किनभने म एउटा अडियन्सको एउटा फेस भइसकेको मान्छे, म चाहिँ दर्शकलाई म भगवान् मान्ने मान्छे, उहाँलाई मैले भगवान् भनिरहेको छु।
पक्का पनि।
र हिजोको दिनमा रबि लामिछानेलाई चाहिँ मैले भनेको कुराहरू किन उहाँले चाहिँ बिर्सिनु भयो? रबि लामिछाने बारेमा मैले रिक्स मोली मोली बोलेको छु, मलाई कस्तो अप्ठ्यारो स्थिति पनि आयो त्यो मलाई मात्र थाहा छ रबि लामिछानेको बारेमा बोल्दाखेरि। भनेपछि यो कुरा चाहिँ तत्काल बिर्सेर उहाँहरूले चाहिँ मैले ताली बजाएर चाहिँ वाह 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 भन्ने होइन, मैले अलिकति सजेस्ट गर्दा चाहिँ मलाई चाहिँ नचाहिने खालको गाली गर्ने कमेन्ट गर्दा पनि अलिकति मैले भनेको छु चाहिँ सबै ढङ्गले मलाई भन्नुहोस् न, ल यो गलत गर्नुभयो तपाईँले, ल ठिक छ भन्ने भयो भने मलाई एकदम नराम्रो चित्त दुखाइ छ एकदम। कमेन्टहरू प्लिज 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 मलाई यस्तो खालको कमेन्ट नगरिदिनुहोस्, मलाई चाहिँ पर्दैन। म अडियन्स फेस भएको मान्छे, म एउटा सेन्टिमेन्ट मान्छे, दर्शकलाई मैले समाजलाई चेतना दिने खालको मुभीहरू सम्प्रेषण गर्दै आएको व्यक्ति।
पक्कै पनि।
किनभनेदेखि मैले हिजोको दिनमा भाइमाराबाट म अहिलेसम्म साथी तिमी नै सम्म आइपुग्दाखेरि 8-9वटा मुभी गर्दाखेरि मैले दर्शकलाई समाजलाई चाहिँ एउटा गाइड गर्ने खालको मैले चलचित्र दिँदै आएको व्यक्ति आज त्यो बिर्सेर मलाई यसरी चाहिँ तपाईँहरू गाली गर्नुहुन्छ भनेदेखि तपाईँहरू पनि आफै सोच्नुहोस्, म यो भन्न चाहन्छु।
भनेपछि तपाईँले जुन ज्ञानेन्द्र साईलाई दिनुभएको चाहिँ एउटा सजेसन मात्रै थियो होइन, एउटा?
सजेस्ट होइन, मैले उहाँलाई भने जस्तो उहाँलाई मैले के भनेको थिएँ भने तपाईँले जुन बेरुजुको डायरी बोकेर हिँड्दैमा समस्याको समाधान हुँदैन, सम्बन्धित ठाउँमा जस्तो तपाईँको चौरमा भाषण गरेर हिँड्दैमा त समस्याको समाधान हुँदैन।
पक्कै पनि।
ल म यति मान्छु ज्ञानेन्द्रजीलाई, तपाईँले आम जनताले साथ दिइरहेछ नि त होइन, तपाईँले अख्तियारमा एकजनाको नाममा मात्र रिट हाल्नुहोस्, रिट हाल्नुहोस् अब होइन, हामी साथ दिन्छौँ होइन।
पक्कै पनि।
मैले यति मात्र भनेको चौरमा भाषण दिँदैमा चाहिँ त्यो बेरुजुको डायरी बोकेर हिँड्दैमा समस्याको समाधान हुन सक्दैन। हामी शैली मिलाएर जाउँ होइन, शैली मिलाएर जाउँ, किन ठिक छ एजेन्डा ठिक छ उहाँले बोक्नु भएको जुन कुरा छ भ्रष्टाचार विरुद्ध हामीले चाहिँ, तर पनि भ्रष्टाचार त यहाँ चाहिँ नियन्त्रण पूर्ण रूपमा निर्मूल त हुँदैन, म ग्यारेन्टी, किनभने हाम्रो देश दलदलमा फसेको छ, यो सबैलाई थाहा भएको कुरा हो।
हुँदैन, हुँदैन।
दलदलबाट उठाउनु पर्यो होइन, हिजोदेखि नै फसिरहेछ होइन।
अहिले मात्रै होइन, हिजोदेखि नै फसिरहेको छ।
जस्तो जमात बोलेर, जस्तो मैले राम्रो कुरा मिठो बोलेर चाहिँ हिँड्दैमा अर्को दुईजना व्यक्तिले मिठो मिठो बोलेर हिँड्दैमा चाहिँ किनभने सबैलाई थाहा भएको कुरा हो। हिजो हाम्रो ओलीजीले पनि त राम्रै बोल्नुभयो मिठो, किनभने राष्ट्रवादी नेता भनेर ओलीजीलाई चिनेको हो नि होइन।
पक्कै पनि, पक्कै।
अहिले के भन्नुहुन्छ त फेरि जनताले ओलीजीलाई के भन्नुहुन्छ? प्रचण्डजीलाई पनि एकपल्ट एकताको विश्वास गरेको हो नि, यस्तो विश्वास गरेको चाहिँ विश्वास गर्नुभयो भने अहिले उहाँहरूले देखाइरहनु भएको जुन हरकत, जुन एउटा देशमा एउटा वितृष्णा जनतामा जागिरहेको अवस्थामा अहिले त हामी के छ भनेदेखि जस्तो हामीले दुःख पाइरहेको छौँ भनेदेखि एकदम चाहिँ दुःख पाइरहेको अवस्थामा कसैले सान्त्वना दिन्छ भन्दा ए यो मान्छे ठिक छ कि भन्ने अवस्थाको चाहिँ न त्यो हो कि पनि भन्न खोजेको मैले के, जस्तो ज्ञानजीले पनि मैले केही भनेको छैन, तपाईँले यसरी जनतालाई भोलि तपाईँको विश्वास गरेका छन्, झुकाउने काम पनि नगर्नुहोस्, तपाईँ खाल्टामा हाल्ने काम पनि नगर्नुहोस्। जस्तो रविजीकै कुराहरू पनि भयो, रविजीलाई धेरै विश्वास गरेका छन् होइन। जस्तो अहिले यो देशका रबि र ज्ञानेन्द्र साई मात्र होइन नि त, आम जनताले आम बुद्धिजीवीले वाच गरिरहेको अवस्था छ, सबैले हेरिरहेको अवस्था छ नि त, उहाँहरू दुईजना मात्र हो त होइन नि होइन। त्यस कारणले उहाँलाई साथ दिइरहेछ नि त, दिँदा दिँदै पनि जस्तो अलिकति सजेस्ट भने ताली बजाइरहनु पर्छ भन्ने कुरो होइन नि त होइन। फिल्ममा अब जस्तो हामी अब चलचित्रकर्म एज एउटा डिरेक्टर, म एक्टर पनि हुँ जस्तो होइन, फिल्ममा भिलेन भएपछि न फाइट हुन्छ नि,
पक्कै पनि।
अनि मजा पनि आउँछ र अन्तिममा हिरोको जित त हुन्छ नि। राम्रो काम गर्छ भन्दा किन डराउनु पर्यो, किन कमेन्ट गर्नु पर्यो? अनि राम्रो काम गरेको छ भनेदेखि चाहिँ यसो गर्नु पर्दैन नि, मैले ताली बजाइरहनै पर्छ भन्ने पनि त होइन नि।
कलाकार त एउटा नेपालको जुन चाहिँ न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका जस्तै एउटा अभिन्न अङ्ग हो मलाई जहाँसम्म लाग्छ, किनकि कलाकारले रोइरहेको मान्छेलाई हँसाउन पनि एकैछिनमा सक्छ र हाँसिरहेको मान्छेलाई रोइदिन पनि सक्छ। त्यस्तो तागत, त्यस्तो शक्ति अरू कुनै पनि चिजमा छैन। जसले गर्दाखेरि यहाँहरूलाई पक्कै पनि जानकारी गराउनै पर्छ। हामी कलाकारिता फिल्डमा हेरेको मान्छे, मैले अघि पनि उद्घोष गरिसकेँ, हामी तपाईँहरूसँग कुनै पनि त्यस्तो आर्थिक कारोबार चाहँदैनौँ, तर तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँहरूको सद्भाव, तपाईँहरूको एकदमै सपोर्ट हामीलाई आवश्यकता पर्दछ। जसले गर्दाखेरि तपाईँहरूले कमेन्ट गर्दाखेरि भिडियो अन्तिम समयसम्म हेरेर र एकचोटि तपाईँले एकचोटि मात्रै होइन हजारचोटि सोचेर एकचोटि लेख्ने हो। जसले गर्दाखेरि तपाईँको एउटा कमेन्टले एकजना मान्छेको होइन हजारौँजना मान्छेको चाहिँ यहाँ लास पनि हुनसक्छ, हजारौँजना मान्छेहरूले आत्महत्या पनि गर्न सक्छ। जसले गर्दाखेरि शब्द भनेको त त्यस्तो चिज हो जुन चाहिँ पृथ्वीमा अट्न नसक्ने, संसारमै अटाउन नसक्ने शब्दहरू हामीले प्रहार गर्दाखेरि के हुन्छ भनेर अलिकति सोचेर आकलन गरेर मात्रै हामीले कमेन्ट गर्दा पनि गरेको राम्रो हुन्छ। किनकि तपाईँको कमेन्टले त तपाईँको आफ्नो हैसियतलाई पनि निर्धारण गरिरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँ कुन लेभलको मान्छे हो, कति अश्लील कमेन्ट गर्नुहुन्छ र कतिको चाहिँ तपाईँले शक्तिशाली कमेन्ट गर्नुहुन्छ त्यसमा पनि चाहिँ भर पर्छ। जसले गर्दाखेरि तपाईँले आफ्नो वेटलाई अझ तल झार्ने काम कृपया नगरिदिनु होला। किनभने हाम्रो हरि सरले भने जस्तै तपाईँहरू हाम्रो भगवान हुनुहुन्छ, भगवान रूपी तपाईँहरूको कारणले गर्दाखेरि हजारौँ मान्छेहरूको यहाँ हामीले उद्धार गरिरहेका छौँ, गर्न सकिरहेका छौँ। हाम्रो यस टेलिभिजन मार्फत पनि हामीले गरिरहेका छौँ भने साँच्चीकै तपाईँहरूको माया हौसला पो हामीलाई त चाहिन्छ अगाडि बढ्नको लागि। र एउटा कुरा चाहिँ मैले भन्नै पर्छ, जस्तो दर्शक महानुभावहरू, तपाईँ हामी आफै पनि सबैजना आम नेपाली नागरिकहरू साँच्चीकै अलिकति सचेत हुन जरुरी छ कि, किनभने त्यस्तो विद्वान वर्गको हामीले कुरा राख्यौँ भने, उहाँसँग संवाद गऱ्यौँ भने हाम्रो भ्युवर्स भनेको मरेर 100 जान्छ। तर ज्योति मगरको फिला, सरस्वती लामाको छाती, परी तामाङ जस्ता हामीले हाम्रो युट्युब च्यानलमा हाल्यो भने, मैले त अहिलेसम्म हालेको छुइनँ है, फेरि हाल्यो भने चाहिँ मिलियन, 1 मिलियन एक रातमै कट्छ। यो के हो त? यो त तपाईँहरूले दिएको स्नेह हो नि त, यो तपाईँहरूले हेर्नुभएको हो नि त। तपाईँ हामी भलाद्मी कुरा गर्छौँ, पुरै चाहिँ चोक चोकमा बसेर अनि यस्तो चाहिँ हुँदैन, यो परी तामाङ हुँदैन भन्छौँ, तर सिरकभित्र लुकी लुकी आफ्नो चाहिँ टाउको छोपी आफ्नो माइती आफ्नो चेलीलाई अलिकति नदेख्ने गरी होइन, सुरक्षित छु कि भन्ने हिसाबले चाहिँ त्यो मुन्टो घोप्ट्याएर हेर्ने बानी चाहिँ नगरौँ। किनकि हामी त हाम्रो व्यवसायमा सफल हुन चाहन्छौँ, र 1 मिलियन कटेको सफल हो या 100 भ्युवर्स मरेर कटेको सफल हो, तपाईँ आफै अनुमान लाउनुहोस्। जसले गर्दाखेरि हामी सफल हुन चाहन्छौँ, तर सकारात्मक हिसाबले सफल हुन चाहन्छौँ। हामी त्यस्तो बौद्धिक वर्गहरूसँग हामी टक सो गर्न चाहन्छौँ, त्यस्तो बौद्धिक वर्गहरूको खुराक दिन चाहन्छौँ। तर तपाईँले 1 मिलियन त्यस्ता व्यक्तिहरूको कटाउनुपर्छ, जस्तो हरि उदासी सर जस्ताको बोलीलाई तपाईँले हेरेर 1 मिलियन कटाउनु जरुरी छ। जसले गर्दाखेरि मैले यति आग्रह एकदमै दिलदेखि तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। यो कुनै पनि मेरो पूर्वाग्रह तपाईँहरूसँगको टिका टिप्पणी होइन, दर्शकले मेरो केही पनि तपाईँले खाइदिनु भएको पनि छैन, केही पनि तपाईँहरूको मैले बिगारिदिएको पनि छैन। जसले गर्दाखेरि तपाईँहरूको एकदमै सल्लाह सुझाव, तपाईँहरूले जुन कन्टेन्ट हेर्नुहुन्छ त्यसलाई हामी फलो गर्दै अगाडि बढ्ने हो। जसले गर्दाखेरि हामी, मैले अघि नै भनिसकेँ, हाम्रो व्यवसायमा, हाम्रो मिडिया सेक्टरमा हामी सफल हुन चाहन्छौँ। कसरी तपाईँले सफल बनाउनुहुन्छ भन्ने जिम्मा तपाईँको हातमा म छोडिदिएँ। फेरि जोडिन चाहन्छु हरि सर, विशेष गरेर कमेन्ट त तपाईँलाई निकै नै डलरका होइन, पक्कै पनि तपाईँलाई कतैबाट डलर पाएर हरि उदासीले यसरी बोलिरहेको छ भन्ने खालका टिका टिप्पणी पनि आएको छ होइन?
होइन, मलाई जुत्ता एकदम दुःख, चित्त दुखाइ छ मलाई एकदम। त्यस्ता पनि आयो। जस्तो अब चाहिँ जस्तो एउटा कुरा भन्नुपर्दाखेरि जहिले पनि मैले सामाजिक सञ्जालमा मैले धेरै जस्तो रविको बारेमा धेरै बोलेँ, मैले रिक्स किन यहाँ भन्दिनँ, मैले रिक्स पनि मोलेको छु। रविको विषयमा बोल्दाखेरि मैले रिक्स पनि मोलेको छु, त्यो मलाई मात्र थाहा छ, मैले रिक्स पनि मोलेको छु होइन।
पक्कै पनि,
जस्तो अहिले यतिखेर जस्तो त्यति बेला पनि मैले कुनै पनि नेताहरूको बारेमा जस्तो है ओलीजीलाई पनि गाली नगर्नुहोस् है, किनभने त्यो ओहदामा हुँदाखेरि त्यो सिटमा पुग्दा सबैले गाली खान्छन्।
पक्कै पनि,
प्रचण्डजीलाई पनि गाली नगर्नुहोस्, रेणुजीलाई पनि गाली नगर्नुहोस्, सबै ढङ्गले प्रस्तुत हुनुहोस्। उहाँ पनि त मान्छे नै हो, उहाँ पनि मन छ, दिमाग छ। मैले यति भनेको जस्तो हिजो कुरामा पनि जस्तो उहाँहरूले कुरा ल्याउनु भएको थियो, जस्तो त्यो हात जस्तो दानबहादुर मल्ल र चाहिँ उसको रेणुको हात हो कि भन्ने खालको उहाँहरूले कुरा गर्नुभयो होइन। त्यस कारण मैले यसरी आरोप पनि नलाइहाल्नुहोस् है, किनभनेदेखि भोलि त्यहाँ तेस्रो पक्ष पनि त हाबी हुनसक्छ, किनभने अराजक उहाँहरूलाई चाहिँ उ गर्नको लागि भनेर त्यो कारणले पनि उहाँहरू त्यसो आकर्षित भएको कि जसरी आकर्षित मान्नु पर्दैन। म कुनै पक्षको पनि होइन, म एउटा मनदेखि आत्मादेखि हामी कलाकर्मीहरू एउटा राष्ट्रलाई माया गर्ने हुन्छौँ जहिले पनि होइन। जस्तो हिजोको दिनमा चाहिँ जस्तो तपाईँको ममरे पनि मेरो देश बाँचिरहोस् एउटा गीतकारले लेखेको, चाहे जोसुकै होस् होइन, त्यो एउटा नेतामा त्यस किसिमको भावना हुँदैन, त्यस्तो मन हुँदैन होइन।
पक्कै पनि, पक्कै पनि,
यस्ता जुन चाहिँ राष्ट्रिय चाहिँ राष्ट्रवादी गीतहरू छन्, राष्ट्रिय स्तरका गीतहरू छन् होइन, देशभक्ति छन् भनेपछि त्यो मनले भन्ने कुरा हो होइन।
देशभक्ति छन् होइन, नेपाली माटोको गीत छ,
मैले पनि त्यस्ता गीतहरू लेख्दै आएको छु, त्यस्तो प्रस्तुत गर्दै आएको छु होइन, त्यस किसिमका चलचित्रहरू दिँदै आएको छु भनेदेखि उहाँहरूले बुझ्न जरुरी छ।
पक्कै पनि,
म कसैको पनि भक्त होइन, कसैको पनि केही खाइदिएको छैन, एक रुपियाँ पनि खाइदिएको छैन। मैले यही मिडिया मार्फत भन्न सक्छु, कसैको चाहिँ पैसा झोला हालेर मैले बोलेको पनि होइन र म बोल्न पनि चाहन्न, मेरो आत्माले दिँदा पनि दिँदैन होइन, म त्यो गरेको पनि होइन। सायद त्यही भएर उहाँहरूले चाहिँ गर्नुभएको कि तपाईँले त्यो लिनुभएको भने त्यो गलत हो। जस्तो मैले रेणु र प्रचण्डको मात्रै होइन, कुनै पनि नेताहरू चाहे जुनसुकै पार्टीको नेतालाई एकैचोटि त्यो मैले किन भने भन्नुभन्दा पनि नेतालाई गाली गर्नुभन्दा पनि होइन, म को हुँ, मैले के गरिरहेको छु
हो, पक्कै पनि।
त्यो चाहिँ गर्नु पऱ्यो कि मैले के गरिरहेको छु त होइन। म कुन धरातलमा बसिरहेको छु, मेरो चाहिँ कर्तव्य के हो होइन, मेरो राष्ट्रियता के हो, म को हुँ होइन, यो बुझ्न जरुरी छ।
हो, पक्कै पनि।
जहिले पनि त्यो सिटमा गएर गाली, जस्तो मैले हिजो पनि भनेको थिएँ, एउटा टोलमा एउटा खाल्टो परिरहेछ भनेदेखि त्यो खाल्टो हाम्रै टोलवासीले पुर्नुपर्ने हुन्छ कि होइन। तर त्यो सरकारले गर्छ भनेर मुख ताक्ने जुन बानी छ नि हाम्रो होइन, सरकारले त गर्न पनि सक्छ, नगर्न पनि सक्छ, तर हिँड्नु त त्यो सरकार आएर हिँड्दैन नि, हिँड्न त बिहान बेलुका त आफै हिँड्नुपर्ने हो नि। त्यस कारण त्यो खाल्टो पुर्ने काम चाहिँ हामी आफैले गर्नुपर्छ भन्ने खालको मेरो मान्यता हो। त्यस कारणले मैले प्लिज यस्तो अन्यथा केही नठानिदिनु होला। मैले ज्ञानेन्द्रजीलाई नराम्रो भनेकै छैन, उहाँले नराम्रो भनेकै होइन होइन। मैले उहाँलाई चाहिँ किनभने अलि शैली परिवर्तन गर्नुहोस्, तपाईँ राम्रो एजेन्डा लिएर जानुभएको छ, राम्रो गर्दा चाहिँ राम्रो बाटो हिँड्दाखेरि हुन्छ। मैले एउटा शब्द बोलेको छु, त्यो शब्द एकदम गहन छ। जस्तो ढुङ्गा कोपेर मकै फल्दैन, ढुङ्गामा कोपेर मकै फल्दैन नि, मकै फल्ने चाहिँ मलिलो ठाउँमा चाहिँ कोट्याएर चाहिँ मकै रोप्नु पर्यो, कुटोले कोट्याउनु पर्यो।
पक्कै पनि, पक्कै पनि।
त्यहाँ चाहिँ यो भनेको भनेपछि यो त गहन छ, यो बुझ्न जरुरी छ। भने त्यो बुझ्दै नबुझिकन, यस्ता कुराहरू बुझ्दै नबुझिकन मलाई जुन जथानाम तथानाम गरेर जुन मुख छाडिएको छ होइन, जुन गाली गर्नुभएको छ, त्यसले गर्दा मलाई साह्रै चित्त दुख्छ। जसरी तपाईँलाई मैले जहिले पनि ढोक्दै आएको थिएँ, भगवान् दर्शक भनेको भगवान्, अस्ति करिश्माजीले बोल्दा पनि भेडा भन्दा पनि मैले त्यो शब्दलाई मैले कस्तो राम्रोसँग प्रस्तुत गरेको थिएँ होइन। उहाँहरूले चाहिँ भन्ने अधिकार छ, उहाँ भन्न पाउनुहुन्छ होइन, तर भोलि चलचित्र बनाएपछि त्यही भेडाले हेर्नुपर्ने हुन्छ, त्यसरी नभन्नुहोस् प्लिज भनेर मैले दर्शक भनेको हाम्रा भगवान् हुन् भनेर मैले यस्तो नमस्कार गर्दा गर्दै आज मलाई एउटा प्रवक्ताको रूपमा मात्रै गरेर मलाई त्यस्तो गाली बेइज्जती जुन कमेन्टहरू गर्नुभएको छ, मलाई एकदम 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 साह्रै साह्रै चित्त दुखेको छ।
भगवान्बाट तपाईँले यस्तो कुरा चाहिँ अपेक्षा कहिले गर्नुभएको थिएन?
कहिले गरेको थिएँ, उहाँहरू भगवान् हो, मेरो भगवान् दर्शक, किन भनेदेखि म त प्रवक्ता मात्रै होइन नि त होइन, किनभने हिजोको पक्षमा सामाजिक सञ्जालमा मैदानमा छिरिहालेँ होइन, मिडियाहरू हजुरहरूले माया गर्नुहुन्छ, बोलाउनुहुन्छ होइन, केही राम्रो कुराहरू बोल्छ भनेर त हो मलाई भन्नुभएको होइन।
पक्कै पनि, पक्कै पनि।
त्यस कारणले म सामाजिक सञ्जालमा म चाहिँ मैदानमा छिरिहालेँ, छिरे भएको कारणले एउटा अधिकार पनि हो मेरो र बोल्नु पनि पर्छ, हामी जस्तो एउटा वर्गले बोल्नु पनि पर्छ भनेर म आइरहेको अवस्थामा चाहिँ मलाई यसरी चाहिँ गाली बेइज्जत जुन गर्यो, त्यस कारणले चाहिँ म साह्रै दुखी छु।
जस्तो दर्शकहरूमा चाहिँ के भ्रम छ भने जस्तो ज्ञानेन्द्र शाहीको एउटा पाटो ठिक छ, वास्तवमा भ्रष्टाचार चाहिँ नेपालमा पहिल्यैदेखि अहिलेसम्म पनि मौलाइरहेको छ, यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने जुन एजेन्डा छ यो चाहिँ एकदम ठिक छ, हामी पनि 100% सपोर्ट गर्छौँ र उहाँको धेरै उहाँले राखेका प्रेस मिटहरूमा पनि हामीले कभर गरिरहेका छौँ वास्तवमा होइन।
एजेन्डा ठिक छ। हजुर
उहाँको अभियान ठिक छैन भने त हामी उहाँको त्यो चाहिँ अभियान पनि कभर गर्दैनौँ होला नि त होइन।
हजुर हजुर।
तर जस्तो तपाईँले एक किसिमको चाहिँ केही फिल्टर गर्नुपर्छ, केही संशोधन गर्नुपर्छ, केही सम्पादन गरेर जानुपर्छ, ठिक ठाउँमा बोल्नुपर्छ। वास्तवमा दर्शकहरू के हुन्छ भने ठिक मान्छेले ठिक समयमा ठिक काम गर्यो भने मात्रै ठिक हुन्छ कि होइन। ठिक मान्छे भए पनि बेठिक समय र बेठिक परिस्थिति भइदियो भने होइन एकदम एकदम
जस्तो हजुरको, जस्तो हजुर पनि एउटा सङ्गीतकार, एउटा गीत गुनगुनाउनुहुन्छ होइन, कसैले होटलमा एउटा चिया खाटामा गीत भन्नुहोस् न भनेर भन्नुहुन्छ त हजुर
गाह्रो छ, त्यहाँ त चान्सेसै छैन होइन, झडिएको अगाडि होइन
होइन? गाउनुहुन्छ हजुर? म पनि गाउँदिनँ नि होइन।
गाइँदैन पक्कै।
म एउटा एक्टर हो, एउटा चाहिँ फिल्ममा एउटा एक्टर पनि हुँ म होइन। चौरमा गरेर कसैले तपाईँले एउटा फाइट हानेर देखाउनुहोस् त भनेर कसैले भन्दै म त्यहाँ फाइट हानेर म देखाउँछु त, एउटा एक्टिङ गरेर देखाइदिनुहोस् भन्दा म गर्छु त, त्यहाँ गर्दिनँ नि होइन। भनेपछि ज्ञानेन्द्रजीलाई मैले यही सजेस्ट गरेको है, ल बुझ्न जरुरी छ। किन भनेदेखि उहाँले जहाँ पाए उहीँ जसरी पनि जस्तो ढङ्गले प्रस्तुत हुनु चाहिँ भयो भनेदेखि भोलि जनताको पनि जुन एउटा विश्वास गरेका छन्, भोलि तपाईँ जनताको मत नजित्न पनि सक्नुहुन्छ है। यसरी चाहिँ जहाँ पाए त्यहीँ जसरी जुन ढङ्गले प्रस्तुत एउटा चाहिँ जुन शैलीले प्रस्तुत हुनुभएको छ त्यो शैली चेन्ज गरेर जानुहोस् होइन। मात्र मैले यति सजेस्ट गरेको हुँ, जहाँ पाएँ त्यहीँ नजानुहोस्, जसरी जहाँ जस ढुङ्गामा मकै नरोप्नुहोस्, मलिलो ठाउँमा मकै रोप्नुहोस् भनेपछि यति भनेपछि बुझ्न जरुरी छ कि मैले यति मात्र भनेको हुँ कि भनेपछि अब उहाँको जस्तो समर्थक भनेपछि तपाईँ हामी कसै पनि समर्थक होइनौँ नि। हामी राम्रो राष्ट्रलाई जसले माया गर्छ त्यसको पछाडि दौडिनु हामी होइन।
पक्कै पनि,
अहिले देशमा तिनवटा कुरा मात्रै सुधार होस् न, एउटा भ्रष्टाचार भयो, एउटा महँगी भयो होइन, एउटा जीवधनको सुरक्षा होस् न। यति कुरा भयो जनताले केही पनि चाहेका छैनन् होइन।
पक्कै पनि,
जस्तो अब हजुरको म भन्छु, जस्तो चामल 500 रुपियाँ केजी पऱ्यो भने त्यो चामल चाहिँ माटो खानु त भएन त,
पक्कै पनि, हो,
चामलै ल्याएर खानु पऱ्यो नि।
पक्कै पनि।
500 पर्ने रहेछ, अब म आज भात नखाने भनेर मिल्यो त हो, मिलेन नि।
मिलेन,
भनेपछि 500 रुपियाँ केजी भयो भने त्यो चामल ल्याएर खानै पऱ्यो भनेपछि माटो ल्याएर पकाउनु त मिल्दैन।
खानै पर्यो, पक्कै पक्कै पनि,
भनेपछि त्यो स्थितिमा जनतालाई गुजार्नु भएन होइन। अब यहाँ ठुल्ठुला गर्ने चाहिँ भ्रष्टाचारका कुराहरू, नियन्त्रणका कुराहरू भइरहेछन् होइन, विभिन्न चाहिँ सुरक्षाको कुराहरू दिन दहाडै त तपाईँ हामीले असुरक्षित छौँ। अब यहाँ भ्रष्टाचारको कुरा गर्नु पर्दाखेरि चाहिँ महँगी, जस्तो यहाँनिर चाहिँ चुनावमा यत्रो बिटो नखाउँ न, अनिखेर त्यहाँबाट महँगी नियन्त्रण भइहाल्छ नि।
पक्कै पनि, पक्कै पनि,
चुनावमा चाहिँ यत्रो बिटो खाने, सबैले खल्तीमा हाल्ने, अनिखेर उनीहरू फेरि भ्रष्टाचारको विरोध गर्दै हिँड्ने होइन। भ्रष्टाचारको जस्तो नेताहरू पनि भन्नुहुन्छ भ्रष्टाचार हामी पनि उन्मूलन गर्छौँ भनेर बिटो उहाँहरूले खाइसक्नु भएको छ होइन।
खाइसक्नु भएको छ।
त्यो चुनावमा चाहिँ ठुला ठुलो उद्योगपति व्यापारीहरूसँग चाहिँ आज एनसेल किन खुल्ला भएर बसिरहेको छ त होइन।
हो,
होइन? एनसेल किन खुल्ले आम चाहिँ आनन्द छाती फुलाएर हामी देखिरहेको छौँ त, होइन? कसले चाहिँ त्यसलाई फेरि रिपिट गरेर कसले रिट हाल्न खै त हिम्मत कसको त? यहाँ धेरैले जस्तो बिरालोलाई पुच्छर समाउँछन्, चाहिँ तपाईँको कान समाउँछन्, ढाड समाउँछन्, तर म्याउ गर्ने मुख समाउने हिम्मत कसैको पनि छैन। म्याउ गर्ने मुख समाउन होइन त्यहाँनिर। जस्तो अनि मैले भन्नु खोजेको जस्तो तपाईँको जस्तो अवस्थामा नेपाली जनता गुज्रिरहेको अवस्था छ, कति गाह्रो छ, बिहान बेलुका हातमुख जोड्नलाई एकदम धौधौ छ। हामी भ्रष्टाचारकै कुरा गरौँ, कसैले राम्रो कुरा बोल्छ भने चाहिँ भाषणको कुरा पनि त हिजो मदन भण्डारीले पनि त गरेका थिए नि त, शान्तिका कुरा वीरेन्द्रले ल्याएका थिए नि त, के कसो त्यो त आज वीरेन्द्रको वंश नै नाश भयो। शान्तिका कुरा गर्नु पर्दाखेरि आज वंश नै नाश भयो वीरेन्द्रको, होइन?
हो,
अब भाषण मिठाका कुरा गर्नुपर्दा भण्डारी चाहिँ मदन भण्डारीले चाहिँ पनि भाषण सुनेरै आएका हुन् हो।
पक्कै पनि स्पिच मिठो।
बिर्से त आज मदन भण्डारीको चाहिँ स्पिडलाई फलो गर्ने भने त देश त आज त सुन्दर स्वर्ग भइसक्थ्यो त, होइन?
हो हो हो
त्यस कारण यहाँ त बोल्न त जसले पनि बोल्छ नि, मिठो बोलीमा भित्र चाहिँ तपाईँको करतुत नलुकोस् भन्ने मेरो मान्यता हो।
पक्कै पनि यहाँको आशय मैले बुझेँ जस्तो बोल्ने भन्दा पनि गर्ने व्यक्ति चाहियो, 24 घन्टामा 24 घन्टा खट्ने मान्छे चाहियो, होइन?
गर्नु पर्यो, गर्नु पर्यो। त्यो बोलेर हुँदैन, बोलेर हिँड्दैमा, बोलेर चाहिँ तपाईँको बगाल बटुलेर हिँड्दैमा होइन। म पनि मिठो बोल्न सक्छु, तपाईँ पनि सक्नुहुन्छ नि। के बगाल बोकेर हिँड्यौँ त हामी?
पक्कै पनि, पक्कै पनि। हो हो हो
अब बगाल बोकेर हिँड्ने चाहिँ हामीले कसले विश्वास गर्छ त? त्यो होइन। हामीभित्र के छ त? हामीभित्र होइन मिठो त बोल्छौँ नि हामी, होइन? मिठोभित्र चाहिँ विष चाहिँ नभेटियोस् मिठो बोलीभित्र।
हो।
मेरो यति हो भनाइ, अरू के त्यस्तो केही पनि होइन।
भनेपछि जस्तो कतिपयले चाहिँ अब उहाँको विरुद्धमा बोल्ने चाहिँ कतिपय दर्शकहरूको मनोविज्ञान चाहिँ के छ भने ज्ञानेन्द्र शाहीको विरुद्धमा जो बोल्छ उहाँ चाहिँ कतैबाट सरकारबाट परिचालित, सरकारको चाहिँ डलर खाएर भन्ने पनि टिका टिप्पणी तपाईँको चाहिँ मैले देखेको थिएँ। यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ तपाईँले?
होइन। जस्तो अब अरूको हकमा मलाई थाहा छैन, होइन, अरूको हकमा जस्तो अब के कसरी बोले, कसरी सपोर्ट गरे, के चाहिँ त्यो विषयमा मलाई के पनि थाहा छैन अरूको विषयमा, होइन।
हो हो
तर मेरो विषयमा मैले भनिहालेँ नि, मैले एज अ बिच पोजिटिभ के दिमागमा जहिले पनि पोजिटिभ राख्नुहोस् न, नेगेटिभ कहिले पनि हुँदैन, होइन।
हो
नराम्रो कुराभित्र पनि सत्य कुराहरू लुकेका हुन्छन्, होइन।
हो
तितोभित्र पनि त्यो खोज्दै जाँदाखेरि फिल्टर गरेर मिठो चिज भेटिन्छ, तितो तितो कुरामा पनि। भनेपछि मैले यो मात्र भनेको हुँ, जस्तो मेरो हकमा मलाई कसैसँग म कसैको कुनै पार्टीको टिका लगाएर म अगाडि बढेको पनि छैन। म एउटा स्वतन्त्र एउटा कलाकार हुँ, यो राष्ट्रलाई माया गर्नुपर्छ, यो देशलाई माया गर्नुपर्छ, म नेपाली एउटा जनता हुँ भनेर चाहिँ आएको व्यक्ति। चलचित्रमा पनि त्यस्तै किसिमको दिइरहेको छु। गीत अब एउटा राम्रो एउटा गीत बनाएको छु मैले, जुन कानुन सम्बन्धी गीत पहिलोपटक होला सायद नेपालमा इतिहासमा, त्यो गीत पनि चाहिँ छिट्टै म ल्याउँदैछु। अनि त्यस्ता कुरा मैले समाजलाई जहिले पनि चलचित्रमा एउटा गीतले मात्रै भए पनि चलचित्रमा एउटा सन्देश छोडेको छु, समष्टिमा एउटा एज होल एउटा चलचित्रमा एउटा सन्देश छोडेको छु। दर्शकले हेरिरहनु भएको छ। आज त्यही दर्शकले मलाई गाली गर्दाखेरि मलाई कति चाहिँ हुन्छ, त्यही दर्शक नराम्रो भन्दाखेरि त्यो चलचित्र बिर्सिनु भयो, हिजो रविलाई भनेको कुरा बिर्सिनु भयो, होइन। यस्ता कुराहरूलाई चाहिँ बिर्सेर चाहिँ म कसैबाट परिचालित पनि होइन, मलाई कसैको एक रुपियाँ खाएको पनि छैन, लेना पनि छैन, देना पनि छैन, कसैको पार्टीको टिकट लाएर चाहिँ म झन्डा बोकेर हिँडेको पनि छैन। म यहीँको बासिन्दा हुँ, आजसम्म एउटा चाहिँ ढुङ्गा बोकेर हिँडेको रेकर्ड पनि छैन, अरू जुलुसमा चाहिँ यस्तो गरेर चाहिँ हिँडेको रेकर्ड पनि छैन। किन हिँडेन भनेदेखि मलाई पार्टीमा विश्वास लाग्दैन, सिधा कुरो प्रश्न भन्नुपर्दाखेरि, होइन। त्यस कारणले म एउटा स्वतन्त्र व्यक्तिलाई, होइन, किनभने गाली कसैले नगर्नुहोस् भन्ने मेरो यति मान्यता छ, चाहे जुनसुकै पार्टीको हो, चाहे चाहिँ हाम्रो चाहिँ ओली हुन्, चाहे नेपाली काङ्ग्रेसका चाहिँ हुन्, शेरबहादुर देउवा हुन्, होइन, चाहे प्रचण्डजी हुन्, होइन।
शेरबहादुर
त्यस कारणले ठिक छ, हामीलाई कुनै पनि कुरा बुझेन भने अहिले चाहिँ लोकतान्त्रिक युगमा हामीले टेबल टक गरेर, होइन, लैजाउँ न, जस्तो तपाईँ चाहिँ हामी जान सक्छौँ त, प्रचण्डजी कहाँ पनि जान सक्छौँ, ओलीजी कहाँ पनि जान सक्छौँ। तपाईँहरूले गलत यो गर्नुभएको छ, गलत न सबै भएर सबै ढङ्गले तपाईँ गलत गर्नुभएको छ, यो गलत नगर्नुहोस्।
सभ्य भएर
तपाईँ के हामी कहाँ जाने त? हामी तपाईँको जनता होइनौँ त, हामी तपाईँका जनता हौँ, हामी दुःख पाएका छौँ भनेदेखि भनेपछि कमसेकम उहाँहरू पनि त मानव हो नि त, अलिकति छिर्न सक्छ नि। मैले भन्न खोजेको सबै ढङ्गले प्रस्तुत हुँदा के हुन्छ त, सबै ढङ्गले प्रस्तुत हुँदा के हुन्छ भनेपछि मैले त्यही कुरामा चाहिँ मैले प्रचण्डजीलाई रेणु दाहालको पनि मैले नाम लिएको थिएँ, उहाँहरू चाहिँ मलाई एकैचोटि यसो नभन्नुहोस् भनेको थिएँ। र अनि अर्को कुरा जस्तो अब दानबहादुर मल्ल हुनुहुँदैछ, मैले चाहिँ हुन त एसपी साहब होइन, उहाँको अनिखेर हिजो अलिकति आवेशमा बोल्दाखेरि दानबहादुर शाही भएछ, यहाँबाट म क्षमा चाहन्छु, दानबहादुर मल्ल। अनि उहाँलाई चाहिँ मैले कुन अर्थमा मैले भनेको थिएँ भन्दाखेरि जस्तो उहाँले चाहिँ प्रतिकार भनेर भन्नुभयो, एउटा अभिव्यक्ति दिनुभएको थियो प्रतिकार गरेको। अनि मैले यसमा त हो यो चाहिँ शब्द हेर्नुहोस् न तपाईँ, दानबहादुर मल्लले प्रतिकार भन्ने जुन अभिव्यक्ति दिनुभएको थियो त्यो गलत छ। अनि के त ज्ञानेन्द्र शाहीले चाहिँ उनले चाहिँ प्रतिकार भन्दा दोहोर हुन्छ नि त, होइन।
हो हो
ज्ञानबहादुर शाहीले चाहिँ के ढुङ्गा हान्न गए त, ज्ञानेन्द्र शाहीले ढुङ्गा हान्न गएका पनि होइनन्, लाठी चाहिँ हलाउन गएका पनि होइनन् उनले, होइन। त्यस्तो किसिम त्यो जब उनी हान्न गयो भने अनि त्यसपछि चाहिँ उ गर्दा प्रतिकार हुन्छ भनेपछि तपाईँले गलत अभिव्यक्ति दिनुभएको छ। तपाईँ एउटा सुरक्षाकर्मीको एउटा उच्च स्तरमा बसेर यो तपाईँले गलत बोलिरहनु भएको छ भनेर मैले उहाँलाई पनि भन्छु, यो पोइन्ट चाहिँ नहेर्ने, यो पोइन्ट हेर्नु जरुरी छ नि त होइन।
हो हो
यो पोइन्ट चाहिँ नहेर्ने अनि ठाडै चाहिँ तपाईँको मान्छे हाइलाइट्स हेर्दैमा अनिखेर मलाई चाहिँ कमेन्टमा चाहिँ अनिखेर जथानाम तथानाम भनेपछि उहाँहरूको गल्ती हो किन यो भनेको।
के गर्नुहुन्छ अब तपाईँको कतिपयले त चरित्र हत्या हुने हिसाबले नै कमेन्ट गर्नुभएको छ, अन्तिममा पनि छौँ सर होइन, विशेष गरेर जस्तो तपाईँको एकदमै चरित्रमाथि नै आँच आउने किसिमले पनि कतिपयले कमेन्ट गर्नुभएको छ होइन, त्यो कमेन्टहरू केही हामीले पनि हेरेका छौँ होइन।
हजुर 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 हजुर।
त्यो व्यक्तिहरूलाई के गर्नुहुन्छ तपाईँ? कानुनी उपचारतिर लाग्नुहुन्छ या एक्सक्युज तपाईँले दिनुहुन्छ, के भन्नुहुन्छ, के अपनाउनुहुन्छ?
होइन, उहाँहरूले यस्तो किसिमको नभनिदिनुहोस् प्लिज है। म किनभनेदेखि म चाहिँ सहन सक्ने मसँग क्षमता छैन होइन। किनभनेदेखि म हिजो गाली खाँदै आएको थिएँ, त्यस्तै हुँदै आएको थिएँ, म मुस्किँदै आएको थिएँ भनेदेखि त मलाई पच्यो होला। म एउटा सेन्टिमेन्ट मान्छे, एउटा यो देशको एउटा चाहिँ नागरिक, हामी कला क्षेत्रमा आएको मान्छे जहिले पनि सेन्टिमेन्ट हुन्छ, हजुरलाई थाहा छ होइन। त्यस कारणले हामी एउटा सेन्टिमेन्ट मान्छे हौँ, यस्तै किसिमका चाहिँ नगर्नुहोस् होइन। कानुनी उपचार अपनाउनु पनि छैन। साइबर क्राइम भन्छ, खै त साइबर क्राइम चाहिँ छैन नि त होइन। त्यस कारणले तपाईँलाई भोलि चाहिँ तपाईँ हाम्रो चाहिँ त्यो जुधाइ नपरोस् यस किसिमका मैले यहीँबाट अनुरोध गर्छु। किनभनेदेखि मैले विगतका दिनहरू हेर्नुहोस्, तपाईँले विगतका दिनहरू हेर्नुहोस्, विगत मैले गरेको कुरा मैले अघि पनि भने, रविजीलाई मैले भनेको कुराहरू चाहिँ तपाईँले त्यो कुरा तुरुन्तै बिर्सिनुभयो, धेरै लामो समय भएकै छैन। रविजीको बारेमा मैले बोल्दै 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 आउँदाखेरि होइन, जस्तो चितवन घटना चाहिँ जहाँ जहाँ पनि मैले हाम्रो पूजाजीको एकजना पूजा हुनुहुन्छ, उहाँको मैले नाम लिँदाखेरि मलाई कति कुराहरू चाहिँ त्यो आए, मैले उहाँलाई तोकेरै भनेको थिइनँ, तपाईँलाई पनि थाहा छ कि भनेर यस्ता खालको कुरा गर्दा पनि मलाई त्यस्ता अप्ठ्यारा कुराहरू पनि आएका थिए होइन। भनेपछि यस्ता कुरा रिस्क म त एक्लै थिएँ नि त, उसो भए त म चाहिँ एक्लै थिएँ नि त होइन। भनेपछि यस्ता रिस्कका कुराहरू मोलेर पनि रविजीको कुराहरूमा चाहिँ वाह वाह सल्युट छ भन्ने, सलाम छ भन्ने होइन, तपाईँलाई भगवान्ले नै बोल्न पठाएको क्या, तपाईँ यति राम्रो वक्ता हुनुहुन्छ भनेर मलाई भन्ने त्यतिखेर। भनेपछि आज त्यही व्यक्तिले चाहिँ अनिखेर चाहिँ जथानाम तथानाम चाहिँ कुकुर भन्ने उ गर्ने दुनियाँ चाहिँ भनेर चाहिँ भन्नुभएको छ। अब यहाँ भन्नु मिल्दैन, अपशब्दहरू प्रयोग गर्नुभएको छ होइन। भनेपछि मलाई चाहिँ त्यस्तो अनि एउटा मलाई सक्दैन।
पक्कै पनि, पक्कै पनि हामी त्यस्तो बोल्न सक्दैनौँ, पक्कै पनि।
र अनि अर्को कुरा हेर्नुहोस् होइन, किन भन्दाखेरि म यस्तै भन्छ चाहिँ कानुन उपचार पनि जानुपर्ने हुन्छ। मेरो आमाको नाम चाहिँ तपाईँ लिएर चाहिँ बोल्ने चाहिँ नगर्नुहोस्। मलाई संसारमा सबै कुरो पचाउन सक्छु। मेरो मम्मीलाई जो कि भर्खर बिमारी भएर अस्ति चाहिँ ऊ भाइहरू चाहिँ सम्बन्धी भाइहरू जानुभएको थियो म हस्पिटल जाँदाखेरि होइन, मेरो चाहिँ मम्मी बिमारी भएर भर्खर मम्मी ठिक हुनुभएको छ। मेरो मम्मीको शब्दलाई यदि लिएर त्यस्तै खालका गाली गलौज गर्नुभयो भने तपाईँ मानहानीको मुद्दा लाएर तपाईँलाई फेरि चौखुर्याउनु चाहिँ नपरोस्। किन भन्दाखेरि मलाई भन्नुहोस्, जे भन्नुहुन्छ भन्नुहोस् तपाईँले, तर मेरो मम्मीको नाम लिनुभएको छ, मेरो मम्मीको नाम लिएर चाहिँ गाली गलौजहरू गर्नुभएको छ, प्लिज यो भने चाहिँ म पनि रिसाउनु पर्ने चाहिँ अवस्था देख्छु।
पक्कै पनि, पक्कै पनि, एकदमै एकदमै।
तपाईँलाई के लाग्छ? तपाईँ दुःख गर्नु चाहिँ यत्रो तपाईँले मम्मीले जन्माउनु भयो भने संसारमा त मम्मीभन्दा ठुलो कोही छ?
मैले सरले मम्मीको कुरा गर्नुहुँदाखेरि एउटा मेरो मुक्तक सम्झेँ, 2067 सालमा प्रकाशित गरेको मेरो एउटा कविता सङ्ग्रह चाहिँ, गुन्द्रुक अनि किनामा खाँदा सम्झे मेरी आमा, गुन्द्रुक अनि किनामा खाँदा सम्झे मेरी आमा। यो किनामा भन्ने शब्द चाहिँ किनिमा भन्दो रहेछ। हाम्रो पूर्वमा यो बटमास पिटेर मजाले मिठो तरकारी, यो किराँती उत्पादन पनि भन्ने चलन छ, मिठो तरकारी बनाइन्छ। गुन्द्रुक अनि किनामा खाँदा सम्झे मेरी आमा, सपनाले आमाकै काखमा लाँदा सम्झे मेरी आमा, कुनै बेला आमासँगै मन्दिर गएर पो हो कि, कुनैसँग आमासँगै पशुपति गएर पो हो कि, आज एक्लै मन्दिर जाँदा सम्झे मेरी आमा, आज एक्लै मन्दिर जाँदा सम्झे मेरी आमा। आमा एउटा संस्कृतमा भनाइ पनि छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएपछि, होइन सर?
हजुर, एकदम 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 राम्रो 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 मनलाई छुन्छ, प्रिय हुन्छ, प्राणभन्दा प्यारो हुन्छ।
स्वर्ग र धरतीभन्दा पनि पक्कै पनि आमा प्राण प्रिय हुन्छ, प्यारो, होइन? पक्कै पनि कतिपयले त्यो भावहरू हामी यस्ताको छोरा होइन उस्ताको त्यो एकदम हामी उच्चारण गर्नै सक्दैनौँ कि होइन मिडियामा, होइन?
अन्त जस्तो हजुरले भनिदिनुहोस् न, मलाई मेरो आमाको अब जुन शब्द लिएर जुन उहाँले गाली गर्नुभएको छ मलाई भन्नुहोस् होइन, मलाई भन्नुभयो मैले सहेँ, तर मेरो आमालाई जुन शब्द चाहिँ बोलेर उहाँहरूले चाहिँ कमेन्ट गर्नुभएको छ त्यसलाई चाहिँ अति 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 आक्रोशित पनि छु म होइन।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि, पक्कै पनि,
अब र मलाई चित्त भित्रभित्रै भित्रभित्रै भित्र चाहिँ कति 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 बेला आइजो टेबल टक गरौँ पनि भन्नुभएको छ होइन। टेबल गर्नु म सक्छु, किन भन्नु सक्दिनँ, मैले के गरिदिएको छु र होइन।
हो हो हो।
मैले पनि म मनमा लागेको कुरा चाहिँ भन्न पाउँछु नि त। मैले ताली पुरा आँखा बन्द गरेर ताली बजाइरहनुपर्छ भन्ने छ त,
स्वतन्त्रता अधिकार छ, आफ्नो मत अभिव्यक्ति गर्ने अधिकार छ, होइन?
त्यही त छ नि होइन। जस्तो एउटा भोलि एउटा जस्तो तपाईँको एउटाले चाहिँ एउटा जस्तो मानिलिनु भने एउटा पुलमा गएर एउटाले माथितिर आकाशतिर फर्केर हेरेर सबैजना चाहिँ अर्को आएर हेर्छ, अर्को आएर हेर्छ, अर्को आएर हेर्छ, अर्को आएर हेर्छ भनेपछि के हेरेको भन्ने कुरो त एक्ज्याक्टली थाहा छैन भनेपछि त्यो स्थिति नहोस् भन्न खोजेको मैले, यति मात्र हो मैले भन्न खोजेको।
पक्कै पनि, पक्कै पनि, हो हो।
भोलि रविजी र ज्ञानेन्द्र शाहीलाई जुन जनताले विश्वास गर्नु भएको छ होइन, भोलि ल्याएर खाल्टामा नहाल्नुहोस् भनेर अलिकति मैले चेतावनी पनि मैले दिएको हुँ, सजेस्ट गर्न खोजेको हुँ होइन। भोलि एजेन्डा लिएर जानुपर्छ, राम्रो कुरो हो होइन। त्यो हामी मिठा अहिले कुराहरूमा चाहिँ त्यो चाहिँ नहोस् भनेपछि तपाईँको शैली परिवर्तन गरेर जानुहोस्, राम्रो ढङ्गले प्रस्तुत हुनुहोस्, राम्रो कुरा गर्नुहोस् होइन। हामी साथमा छौँ। र तपाईँले जुन साङ्गीतिक हमला भयो होइन, त्यसमा भर्सना म पनि गर्छु, त्यो गलत छ। किनभनेदेखि भोलि अब त्यस्तो अब यहाँ कारबाही भने त यस्तै हो, यो देशमा कारबाही त कसो के हुन्छ र? हिजोका धेरै धेरै कारबाही भए, धेरै भए होइन, मान्छे कारबाही त के हुने हो र? तर पनि यस्तो चाहिँ क्रियाकलाप गर्नुभएको छ भनेदेखि यो बन्द गर्नुहोस् भनेर मैले त्यति राम्रो कुरा भन्दा भन्दै मलाई चाहिँ त्यस्ता खालका आउँदाखेरि त कसको मन चाहिँ चित्त दुख्दैन र?
पक्कै पनि, पक्कै पनि। हस्, यहाँको विचारको लागि र यो विशेष गरेर यो छोटो संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई।
ल हजुरलाई पनि अब यो महाकुलुङ टेलिभिजन हेरिरहनुभएका मेरा प्यारा प्यारा दर्शक पनि मैले भनिहालेँ, तपाईँहरूलाई मैले मेरो गुनासो पोखेँ, तपाईँहरू मेरो भगवान् हुनुहुन्छ होइन। म अब फेरि चलचित्रतर्फ लाग्दैछु, अब यो दसैँ पछाडि एउटा नयाँ चलचित्रमा म लाग्दैछु होइन। तपाईँले हेरिरहनु भएको छ, मलाई बुझिरहनु भएको छ, जानिरहनु भएको छ हरिदासी के हो भन्ने कुरो। तपाईँ त्यो एउटा चाहिँ तपाईँले एउटा बुद्धिजीवी वर्गलाई हेरेको मान्छेले तपाईँ आज आएर मलाई यस्तो भन्दाखेरि अलिक चित्त दुखाइ छ। र महाकुलुङ टेलिभिजन र मोडर्न अनलाइन टेलिभिजन र तपाईँलाई पनि स्पेसली धन्यवाद भन्न चाहन्छु। र बडा दसैँ तथा शुभ दीपावलीको पनि मेरा प्यारा प्यारा दर्शकवृन्दलाई चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँले मलाई जति गाली गर्नु, जसले गाली गर्नुभएको छ उहाँलाई पनि तपाईँको फलिफाप होस्, राम्रो होस् भन्न चाहन्छु म। र यहाँलाई पनि शुभकामना भन्दै बिदा हुन्छु। हस् हस् हस्।
हस्, thank you so much. हस्, thank you.